नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सत्ता साझेदार मुख्य दलहरू बदलिएर बनेको नयाँ समीकरणलाई सूत्रमा ढाल्नै बाँकी। 11 दल हुँदा सन्तुलन मिलाउन झन सकसपूर्ण। अधिकांश दल प्रधानमन्त्री प्रचण्डको चुनौती बन्ने सम्भावना। प्रधानमन्त्री प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी, 3 जना युवा पक्राउ। दलितहरूले बन्दुक नबोकेको भए यो संविधान नै नआउने दावी। दलितहरू स्वयं एकताबद्ध भएर लड्नुपर्ने उल्लेख। सर्वोच्च अदालतसम्म पुगेको जर्मन र नेपाली नागरिक बीचको समलिङ्गी विवाहमा भिसाका लागि नियमावली संशोधन गर्न निर्देशन। विवाह दर्ता अझै अन्यल, गैर पर्यटकीय भिसाका लागि नरोक्न आदेश। युक्रेन युद्ध अन्त्य गर्ने चिनिया राष्ट्रपति सी जिनपिङको योजनाबारे छलफल गर्न रुसी राष्ट्रपति पुटिन तयार। शान्ति योजना अवरोधको रणनीति हुन सक्ने अमेरिकाको चेतावनी। र थ्री नेसन्स कप फुटबल प्रतियोगिता खेल्ने नेपाली टिम घोषणा। 23 सदस्यीय टिममा 7 जना नयाँ अनुहार। पहिलो खेलमा नेपालले लाओससँग चैत 8 गते खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 महिनामा दोस्रो पल्ट विश्वासको मत पाएका छन्। सोमबार भएको मतदानमा आवश्यक बहुमत पाएसँगै उनले प्रधानमन्त्रीमा पनि निरन्तरता पाएका छन्। तर उनका आगामी दिनहरू चुनौती रहित भने छैनन्। डिबी खड्काले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
नयाँ समीकरणलाई सूत्रबद्ध बनाउने पहिलो खुट्किलो मन्त्री परिषद विस्तार हो। सोमबार विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री प्रचण्डले 2-4 दिनमै सरकारले पूर्णता पाउने बताएका थिए।
अब आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ।
गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर सरकारलाई पूर्णता दिने उनको भनाइ छ। तर यो प्रक्रिया सहज भने छैन। त्यसलाई बुझ्न पुस 10 पछिका सन्दर्भ नै काफी छ। त्यतिबेला सत्ता गठबन्धनमा सहभागी दलको सङ्ख्या 7 मात्रै हुँदा पनि उनले सबै दलको चित्त बुझाएर सरकारमा सहभागी गराउन सकेका थिएनन्। जसपा र नागरिक उन्मुक्ति पार्टी सरकार बाहिरै बसेका थिए। अहिले 11 दललाई चित्त बुझाएर सरकारमा सहभागी गराउनु र त्यसमा सन्तुलन मिलाउन फलामको चिउरा चपाए जस्तै हुनेछ। अर्कोतिर फरक फरक दलहरूबीच निश्चित मन्त्रालयलाई लिएर दाबी चलिरहेको छ। गृह, अर्थ, परराष्ट्र जस्ता मन्त्रालयमा दलहरूको दाबी चल्दा सबैलाई चित्त बुझ्दो भागबण्डा गर्न र सत्ता सञ्चालनमा आफूलाई पनि सहजता हुने सुनिश्चित गर्ने सूत्र प्रधानमन्त्रीसँग भएको देखिँदैन। मतमा विश्वास तर मनमा अविश्वास। मतमा विश्वास तर मनमा अविश्वास बोकेर सत्ताधारी बनेका 11 मध्ये अधिकांश दल प्रधानमन्त्री प्रचण्डका चुनौती बन्नेछन्। विश्वासको मत पाएर अर्को इनिङको सुरुवात नै दोहोरो राहदानीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आम माफी दिएर भएको छ। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीसहित टिकापुर र मधेस आन्दोलनका क्रममा विभिन्न मुद्दा लागेर जेल परेकाहरूलाई मुक्त गराउनु पर्ने एजेन्डा आउने निश्चित छ। यसैका लागि 3 दलले मोर्चाबन्दी समेत गरिसकेका छन्। राष्ट्रपतिको निर्वाचनको क्रममा बनेको नयाँ गठबन्धन उपराष्ट्रपति निर्वाचनमा आइपुग्दा उपगुट बनेको थियो, जसका कारण नागरिक उन्मुक्ति, जनमत र लोसपाले ममता झालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका थिए। यसले प्रधानमन्त्री प्रचण्डलाई सन्तुलन मिलाउन सजिलो नहुने सङ्केत दिन्छ। प्रधानमन्त्री प्रचण्ड स्वयं पनि सबैलाई मिलाउन सकिने कुरामा विश्वस्त देखिँदैनन्। सोमबार विश्वासको मत लिँदै गर्दा पनि उनले त्यसको सङ्केत गरेका छन्। विश्वासको मतको प्रस्तावमा उठेको प्रश्नको जवाफ दिने क्रममा उनले भनेका थिए, 11वटा मध्ये एउटा दलले फिर्ता लिने बित्तिकै विश्वासको मत लिने हो भने त 2-2 महिनामै विश्वासको मत लिने अवस्था आउने भयो। संवैधानिक परिषदमा समस्या। प्रचण्डलाई अप्ठ्यारो पर्ने अर्को महत्त्वपूर्ण ठाउँ हो संवैधानिक परिषद। संवैधानिक आयोगहरूका विषयमा निर्णय लिनुपर्ने उक्त परिषदमा प्रचण्ड अल्पमतमा पर्ने सम्भावना देखिन्छ। त्यहाँ प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कामु प्रधान न्यायाधीश हरकृष्ण कार्की, उपसभामुख इन्दिरा राणा र प्रमुख विपक्षी दलको नेताका रूपमा केपी शर्मा ओली हुनेछन्।
एमालेसँग अध्यक्ष ओलीसहित सोही पार्टीबाट सभामुख बनेका घिमिरे र राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिना छन्। प्रधानमन्त्री प्रचण्डलाई खुलेर साथ दिने अन्य सदस्य छैनन्। त्यसैले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक अघि बढाइएको छ, जहाँ अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गर्न सकिने प्रावधान राखिएको छ। यति हुँदा पनि प्रचण्ड प्रष्ट बहुमतमा देखिँदैनन्। सभामुखको सम्भावित अवरोध। प्रचण्डले 2 महिनापछि पुरानै गठबन्धनमा फर्किँदा गुमाइसकेको महत्त्वपूर्ण पद हो सभामुख, जुन पदमा नेकपा एमालेका देवराज घिमिरे छन्। यस्तै परिस्थिति आउन सक्ने आकलनसहित एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र उनीभन्दा माथिल्लो ओहदामा रहेका आकांक्षीलाई पाखा लगाएर घिमिरेलाई सभामुख बनाएका हुन्। पार्टीभित्रकै असन्तुष्टि र आलोचना तपसिलमा राखेर घिमिरे अघि सार्नुको उद्देश्य पूर्तिका लागि एमाले अबका दिनमा लागि पर्नेछ। संसदमा प्रस्तुत हुने विधेयक वा त्यस्ता निर्णय एमालेलाई चित्त नबुझ्दा विलम्ब हुन सक्ने सम्भावना छ। अहिले फास्ट ट्र्याकबाट पास गर्न खोजिएका सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयकमा सभामुख घिमिरेले समस्या सिर्जना गर्न सक्छन्। सत्ता साझेदार दलहरूले संसदीय समितिमा नलगेर संसदबाटै पास गर्ने तयारी गरेका छन्। सभामुख घिमिरेले त्यसलाई समितितिर लैजाने प्रक्रिया अपनाउने सम्भावना देखिन्छ।
नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुनु अघि छलफल गर्न अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा टिम बनाएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालका अनुसार सो टिमले कुराकानी गरेपछि बनेको प्याकेज अनुसार मात्रै एकीकृत समाजवादी सरकारमा सहभागी हुनेछ। मंगलबार सचिवालय बैठकपछि खनालले भने, सरकारमा कसरी जाने, के उद्देश्यले जाने, के नीति तथा कार्यक्रमका साथमा जाने, सरकारमा हाम्रो पार्टीका निम्ति के कति हिस्सेदारी हुन्छ, ती सबै कुराहरूको बारेमा छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्ने। त्यसका लागि अध्यक्षको नेतृत्वमा एउटा टिमले कुराकानी गर्छ। त्यो प्याकेज बनेपछि हामी सरकारमा जान्छौँ। टिममा नेपालका अतिरिक्त उपाध्यक्षद्वय प्रमेश हमाल र बेदुराम भूषाल सदस्य रहेको उपमहासचिव जगन्नाथ खतिवड़ाले बताए। उनले सरकारमा प्रक्रियाको बृहत विषयमा छलफल गर्ने जानकारी दिए। मंगलबार बसेको सचिवालय बैठकमा सरकारमा सहभागिताका बारेमा छलफल भएको थियो। एकीकृत समाजवादीले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। सो पार्टी सरकारमा जाने विषयमा सकारात्मक छ। नेताहरूका अनुसार उसले गृह मन्त्रालयमा दावी गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। मंगलबार प्रधानमन्त्री प्रचण्ड 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा जाँदै गर्दा तीनजना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए। तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै विरोध गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै प्रधानमन्त्री प्रचण्ड कार्यक्रम स्थल पुगेका थिए। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उनकै अगाडि एक युवाले ब्याङ्कको मिटर ब्याज मिन्हागर भन्दै नारा लगाएका थिए। ती युवालाई पनि प्रहरीले तत्काल नियन्त्रणमा लिएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले नेपालमा जनयुद्धका लागि दलितहरू बन्दुक बोकेर नहिँडेको भए अहिलेको संविधान नआउने दावी गरेका छन्। मंगलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। साथै उनले अधिकार प्राप्तिका लागि दलितहरू स्वयं आफैले एकताबद्ध भएर लड्नुपर्ने उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले भिख मागेर अधिकार नपाइने बताएका छन्। दक्षिण अफ्रिकामा 69 जना काला जातिको हत्या भएको स्मरणमा नेपालमा मार्च 21मा जातीय भेदभाव उन्मूलन दिवस मनाउने गरिएको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले 10 दलीय सत्ता गठबन्धनलाई मिलाएर सरकार चलाउने जिम्मा नेपाली काङ्ग्रेसको रहने बताएका छन्। नेपाल प्रेस युनियनले मंगलबार आयोजना गरेको गिरिजा प्रसाद स्मृति दिवसको कार्यक्रममा बोल्दै नेता कोइरालाले उक्त कुरा बताएका हुन्। आफूहरू छिट्टै सरकारमा जाने र आसन्न सरकारबाट राम्रो काम गर्नेमा कोइरालाले विश्वास पनि व्यक्त गरेका छन्।
प्रचण्डजीको सरकार छ, 8वटा 9वटा दल छन्, 10वटा दल भनिन्छ। त्यो 10वटा दललाई सम्हालेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसैको हो। यो सबै कुरा नेपाली कङ्ग्रेसको जिम्मेवारीमा, काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ। यो सरकारलाई राम्ररी चलाएर हामीहरू देखाएर अगाडि बढ्ने सक्छौँ भन्ने विश्वास पनि हामीहरूले लिएका छौँ।
यस्तै काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको सरकारलाई गिरिजा प्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकार 2048-51 जस्तो आँट गर्न आग्रह गरे। थापाले अहिलेको सरकारले लामो समयदेखि अट्केर बसेको गभर्नेन्स र इकोनोमीको रिफर्मलाई खोल्नुपर्ने बताएका छन्।
गिरिजा प्रसादले हामीहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि त्यो बेलामा भर्खर इन्डिया पनि ओपन अप हुँदै थियो, त्यत्रो ठुलो क्राइसिस पछाडि र एउटै कुरा भन्नुहुन्थ्यो, मलाई लामो कुरा गर्दै गरेपछि मलाई धेरै लामो कुरा नगर, मलाई भन यो पोलिसीको माध्यमबाट हामी भारतभन्दा चाँडो धनी हुन्छ कि हुँदैन, हामी त्योभन्दा छिटो प्रगति गर्छौँ कि गर्दैन, मलाई यति कुरा भन, कसरी गर्छौँ ल भन। पोलिटिकल लिडरसिपले पोलिटिकल चोइस राख्दै गर्दाखेरि के का लागि भन्ने कुरामा प्रश्न भयो, किन गर्ने प्रश्न भयो भनेदेखि भने धेरै कुराहरू आफै मिल्दै जान्छ। त्यो 48 सालदेखि 51 सालसम्मको जसलाई हामी सबभन्दा बढी चाहिँ हामी गाली गर्ने गर्छौँ त्यो समय अवधिलाई कतिपय कमजोरीहरू छन्, त्यसबाट सिक्ने कुराहरू पनि छन्। तर नेपालको अहिलेको सरकारले 48देखि 51मा गरेको जस्तै आँट गरोस्, खास गरिकन लामो समयदेखि नेपालको रिफर्म, गभर्नेन्सको रिफर्म, इकोनोमिक रिफर्महरू जुन अड्केर बसेको छ त्यसलाई खुल्योस्।
नागरिकमाथि विश्वास गरियो भने सरकारले नागरिक पाल्ने होइन, नागरिकले सरकार पालिदिने थापाको भनाइ छ। सरकारी लगानी रहेको नेपाल एयरलाइन्समा यात्रा गर्दा ब्याग चोरी हुने, हराउने र फुटाउने घटना बेला बेला आउने गरेका छन्। सोमबार भने नेपाल एयरलाइन्सका कर्मचारीले निर्वाचन आयोगका सचिव गोकर्णमणि दवाडीको लगेज फुटाएको पाइएको छ। काठमाडौँ दिल्ली यात्राका क्रममा सचिव दवाडीको लगेज फुटाएको अवस्थामा फेला परेको हो। दिल्ली पुगेर हेर्दा आफ्नो लगेज फुटाएको अवस्थामा भेटिएको सचिव दवाडीले सामाजिक सञ्जालमा लेखेका छन्। नेपाल एयरलाइन्सबाट दिल्ली पुगेपछिको पहिलो उपहार लथालिङ्ग पारिएको फुटाइएको ब्यागेज हात पर्यो। उनले ट्विटरमा लेखेका छन्, यसको जिम्मा कसले लिने? तिम्रो अनुसन्धान गर्दै गरौला, मैले मेरो सामान बोक्न अब डोको खोज्नु पर्यो। यस्ता गतिविधिको अनुसन्धान गर्न र दोषीमाथि कारवाही गर्न भन्दै उनले नेपाल एयरलाइन्स र कस्टमर केयरलाई आग्रह गरेका छन्। नेपाल एयरलाइन्स लगायतमा यात्राका क्रममा यात्रुहरूको लगेज अनधिकृत रूपमा फुटाउने, खानतलासी गर्ने र हराउने गुनासो धेरै आउने गरेको छ। दुई समलिङ्गी बीच विवाह भए पनि त्यसले कानुनी मान्यता पाउने प्रक्रिया अझै अन्यलमा रहेको पाइएको छ। एक नेपाली र जर्मन नागरिक बीच भएको समलिङ्गी विवाह दर्ता नभएपछि उक्त केस सर्वोच्च अदालतसम्म पुगेको थियो। तर सर्वोच्च अदालतले पनि विवाह दर्ताको पाटोलाई भने निराकरण गर्न सकेको छैन। विवाह दर्ता नै नबने पनि उनीहरूलाई दम्पतिको रूपमा ग्रहण गर्नुपर्ने र त्यसबाट पाउने सुविधाहरू नरोक्न सर्वोच्चले आदेश दिएको छ। समलिङ्गी विवाह भए पनि वडा कार्यालयले विवाह दर्ता नगरिदिएको र गैर पर्यटकीय भिसा समेत नपाएको भन्दै एक समलिङ्गी दम्पति सर्वोच्च अदालतसम्म पुगेका थिए। उक्त मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र टङ्कबहादुर मोक्तानको इजलासले उक्त मुद्दाको फैसला गर्दै विवाह दर्ता अहिले पनि प्रक्रियामै रहेकाले दर्ता नहुने तर गैर पर्यटकीय भिसा भने पाउने भन्दै फैसला गरेको हो। गत पुस 4 गते भएको उक्त फैसलाको पूर्णपाठ हालसालै सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिका 11 का अधिप पोखरेल र C4JCLNF5L राहदानी वाहक जर्मन नागरिक टोबिस भोल्जबीच 2075 कार्तिक 2 गते समलिङ्गी विवाह भएको थियो। उनीहरूबीचको समलिङ्गी विवाह जर्मन कानून अनुसार जर्मनीमा दर्ता समेत भयो। जर्मनी विवाह दर्ता प्रमाणपत्र अनुसार E372018 उनीहरूको विवाह दर्ता नम्बर हो। सर्वोच्च अदालतले विवाह दर्ताले अहिलेसम्म कानुनी मान्यता नपाइसकेको भन्दै अन्य गैर पर्यटकीय भिसा भने दिनुपर्ने फैसला गरेको छ। नेपाली नागरिकसँग दाम्पत्य कायम गरेका समलैङ्गिक व्यक्तिले गैर पर्यटकीय भिसा प्राप्त गर्ने कार्यविधिमा अध्यागमन नियमावली 2051 को अनुसूची 2 क को बुँदा नम्बर 11 को पति पत्नी भनी विवरण भर्नुपर्ने व्यवस्था अवरोधको रूपमा रहेकाले संशोधन गरेर हटाउन सर्वोच्चले निर्देशनात्मक आदेश समेत जारी गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपतिको मस्को भ्रमणको क्रममा युक्रेनमा जारी संकट समाधान गर्न सी जिनपिङको 12 बुँदे योजनाबारे छलफल गर्ने बताएका छन्। यी दुई नेताहरूले एकअर्कालाई मिल्ने साथीको रूपमा सम्बोधन गर्ने क्रममा पुटिनले भने, हामी वार्ता प्रक्रियाका लागि सधैँ तयार छौँ। चीनले गत महिना युद्ध अन्त्य गर्ने योजनाहरू सार्वजनिक गरेको थियो, जस अन्तर्गत दुश्मनी बन्द गर्ने र शान्ति वार्ता पुनः सुरु गर्ने योजना पनि समावेश गरिएको बीबीसीले जनाएको छ। तर शुक्रबार अमेरिकाले चीनका योजनाहरूलाई इङ्गित गर्दै ती शान्ति योजना अवरोधको रणनीति हुन सक्ने चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भने, युद्धलाई आफ्नै स्वार्थको लागि स्थिर पार्न चीन वा अन्य कुनै पनि देशको सहयोगमा रुसले चालेको रणनीतिक कदमबाट विश्व झुक्किनु हुँदैन। युक्रेनी भूभागबाट रुसी सेनालाई हटाउने बारे केही उल्लेख नगरी युद्धविराम आह्वान गर्नुले रुसको जितलाई अनुमोदन गर्न बल पुर्याउने छ, उनले भने। युक्रेनले वार्ताका लागि रुसी सेनाले आफ्नो भूभागबाट सेना हटाउनुलाई मुख्य शर्तको रूपमा जोड दिएको छ। यद्यपि चीनको योजनामा त्यसबारे केही पनि जनाइएको छैन। त्यसको साटो चीनले सबै देशहरूको सार्वभौम सत्ताको सम्मान गर्ने जनाएको छ। साथै सबै पक्षहरू तर्कसंगत रहन, संयम अपनाउन र बिस्तारै स्थितिलाई स्थिर बनाउँदै लग्नुपर्ने जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिता खेल्ने नेपालको टिम घोषणा भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले मंगलबार 23 सदस्यीय टिम घोषणा गरेको अखिल नेपाल फुटबल संघले जनाएको छ। एनिसले घोषणा गरेको टोलीमा 7 जना नयाँ अनुहार छन्। अभिषेक बराल, अनिस श्रेष्ठ, पदम भट्टराई, मणिकुमार लामा, सुमित श्रेष्ठ, नवीन लामा र दीपक राज सिंह ठकुरीलाई पहिलोपटक राष्ट्रिय टोलीमा समेटिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने थ्री नेसन्स कप चैत 8 गतेदेखि 17 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि भुटान र लाओसको टोली सोमबार नेपाल आइसकेका छन्। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता शीर्ष दुई टोलीले उपाधिका लागि चैत 17 गते खेल्नेछन्। प्रतियोगिताको विजेताले 5000 अमेरिकी डलर, दोस्रोले 3000 डलर पाउने एन्फाले जनाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 500 अमेरिकी डलर र खेलको म्यान अफ the म्याचले 250 dollar पाउनेछन्। प्रतियोगिताको पुरस्कार राशि राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराउनेछन्। पहिलो खेलमा नेपालले लाओससँग चैत 8 गते खेल्नेछ। चैत 11 गते भुटान र लाओस भिड्नेछन्। त्यस्तै चैत 14 गते नेपाल र भुटान भिड्नेछन्। प्रतियोगितामा एन्फाले दुई फरक टिकट दर राखेको छ। सामान्य प्याराफिटतर्फ 500 र भिभिआइपीतर्फ 1000 टिकट दर राखिएको एन्फाले जनाएको छ। टिकट खल्ती एपबाट किन्न सकिनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सत्ता साझेदार मुख्य दलहरू बदलिएर बनेको नयाँ समीकरणलाई सूत्रमा ढाल्नै बाँकी। 11 दल हुँदा सन्तुलन मिलाउन झन सकसपूर्ण। अधिकांश दल प्रधानमन्त्री प्रचण्डको चुनौती बन्ने सम्भावना। प्रधानमन्त्री प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी, 3 जना युवा पक्राउ। दलितहरूले बन्दुक नबोकेको भए यो संविधान नै नआउने दावी। दलितहरू स्वयं एकताबद्ध भएर लड्नुपर्ने उल्लेख। सर्वोच्च अदालतसम्म पुगेको जर्मन र नेपाली नागरिक बीचको समलिङ्गी विवाहमा भिसाका लागि नियमावली संशोधन गर्न निर्देशन। विवाह दर्ता अझै अन्यल, गैर पर्यटकीय भिसाका लागि नरोक्न आदेश। युक्रेन युद्ध अन्त्य गर्ने चिनिया राष्ट्रपति सी जिनपिङको योजनाबारे छलफल गर्न रुसी राष्ट्रपति पुटिन तयार। शान्ति योजना अवरोधको रणनीति हुन सक्ने अमेरिकाको चेतावनी। र थ्री नेसन्स कप फुटबल प्रतियोगिता खेल्ने नेपाली टिम घोषणा। 23 सदस्यीय टिममा 7 जना नयाँ अनुहार। पहिलो खेलमा नेपालले लाओससँग चैत 8 गते खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।